उसले आएर तपस्या गरेको हो र उसले मातृगमन गरेको हुनाले नै उसलाई शरीरमा कोढ कुष्ठी आएको। मातृगमन आमालाई नजानेर उसले श्रीमती बनायो। तर आएर शिवरात्रिको बेलामा आएर छोरा पनि जोगीको भेष, आमा पनि जोगीको भेष हुनाले नचिनिएर।
जस्तो बिरुपाक्षको मूर्ति छ नि, मूर्ति चाहिँ अलिक बढ्दै आउँदैछ अरे, त्यो जमिनमा पुरै आइसकेपछि विश्व नै ध्वस्त हुन्छ अथवा विश्व कलियुग सिद्धिन्छ भन्ने एक खालको जनमानसमा छ। यो खास के हो?
दर्शकबिन, तपाईँ यति बेला स्मार्ट टिभी हेर्दै हुनुहुन्छ। हामी पशुपतिनाथ धेरै जान्छौँ र गएका पनि छौँ। पशुपतिनाथ एउटा हिन्दूहरूको आस्थाको केन्द्र पनि रहेको छ। पशुपतिनाथको पूर्वपट्टि बागमती खोलाको किनारमा एउटा अचम्मको मूर्ति रहेको छ। जमिनबाट आधा निस्किएको छ। धेरैलाई यो मूर्ति देखिसकेपछि अनेकौं प्रश्नहरू मनमा खेल्न थाल्छन्। आखिर यो मूर्ति कसको हो? किन जमिनबाट आधा मात्र निस्किएको छ? आज हामी यसैको बारेमा कुराकानी गर्दैछौँ। यो बिरुपाक्षको मूर्ति हो। यसलाई कलीको मूर्ति पनि भनिन्छ। यो मूर्तिको आफ्नै रहस्य छ, आफ्नै कथा छन्। बिरुपाक्षले कुनै समय अन्धकारमा आफ्नै आमासँग यौन सम्पर्क गरेका थिए रे। यसको रहस्य के हो त हामी मन्दिरकै पुजारीबाट सुन्नेछौँ। जनविश्वासमा यो पनि भनाइ छ, बिरुपाक्षको मूर्ति दिनदिनै बाहिर निस्किरहेको छ रे। जुन दिन जमिनबाट यो पुरै बाहिर निस्किन्छ त्यो दिन यो कलियुगको अन्त्य हुनेछ अरे। आज हामीले यही बिरुपाक्ष अर्थात् कलीको मूर्तिको विषयमा मन्दिरका पुजारी मदन भट्टसँग कुराकानी गरेका छौँ। के हो त बिरुपाक्ष अर्थात् कलीको मूर्तिको रहस्य? त्योभन्दा अघि यो भिडियोलाई लाइक, कमेन्ट र सेयर गर्न नभुल्नुहोला र यस्तै यस्तै नयाँ नयाँ भिडियो हेर्नको लागि हाम्रो च्यानल स्मार्ट टिभी पनि सब्सक्राइब गर्न नभुल्नुहोला।
स्वागत छ।
धन्यवाद।
हजुरको नाम बताइदिनुहोस् न।
मेरो नाम मदन भट्ट हो। म पशुपतिनाथको आगम देवता लगायत 17 ठाउँ 32 देवताको पूजाआजा गर्छु र प्लस तीर्थयात्रा, कुण्ड यात्रा, लिङ्ग यात्रा, 64 लिङ्ग यात्रा कसैले गराउन आयो भने त्यो काम गराउने अधिकारी एउटा तीर्थगुरु नियमुनिको पनि उत्तरदायित्व वहन गर्छु।
जस्तो हजुरको घर चाहिँ कहाँ हो?
मेरो घर मेरो जन्मसिद्धै मेरो पशुपति हो। मभन्दा 22 पुस्ता अगाडिको दक्षिण भारतबाट कर्नाटकबाट आउनुभएको हो पशुपतिनाथको पूजा गर्नलाई र 3 पुस्तासम्म पशुपतिनाथको पूजा गर्नुभयो। त्यसभन्दा चौथो पुस्तामा गएपछि मेरो आगम देवता लगायत परिवार देवतामा हामीलाई राखिदिएर पशुपतिनाथमा अरू भट्ट इन्डियाबाट भट्ट ल्याउने परम्परा बसेको जुन अहिलेसम्म कायम भइराखेको छ।
हजुरले चाहिँ बिहा गर्नुभएको छैन?
बिहा गरिसकेको छ। हामीहरू विवाहित हुन्छौँ, किन श्रीयन्त्रको उपासक भएपछि विवाहित हुनुपर्छ।
जस्तो हामीले बुझ्न खोजेको टु the पोइन्टमा म जान चाहन्छु। आज चाहिँ एउटा मूर्ति जुन छ नि उतापट्टि पशुपतिको मन्दिर,
तिरमा जसलाई हामी बिरुपाक्ष भन्छौँ।
जस्तो बिरुपाक्षको मूर्ति छ नि, मूर्ति चाहिँ अलिकति वर्षमा चामलको गेडो जति होइन, त्यति चाहिँ उचाइ भनौँ कि त्यसलाई लम्बाइ भनौँ, त्यति जति हाइट अलिक बढ्दै आउँदैछ अरे, त्यो जमिनमा पुरै आइसकेपछि विश्व नै ध्वस्त हुन्छ अथवा विश्व कलियुग सिद्धिन्छ भन्ने एक खालको जनमानसमा छ। यो खास के हो भनेर गुरुलाई नै सोध्न खोजेँ।
यथार्थमा भन्ने हो भने खास त्यस्तो होइन है। यो कुनै पनि अब हाम्रो अनेक ठाउँमा अनेक किसिमको विश्वासहरू कायम रहेको हुन्छ, त्यसमध्ये हाम्रा बुढापाकाहरूले भन्दै आएको कुरा मात्रै हो। जहाँसम्म हामी अहिलेको जुन उसबाट हेर्दाखेरि यो कुरालाई चाहिँ यो सम्भव छैन, कुनै यो मूर्तिमाथि आइसकेपछि यो विश्व ध्वस्त हुने भन्ने कुरालाई चाहिँ त्यति साह्रो हामीले मान्न सक्दैनौँ। यो होइन, यो पृथ्वीको आफ्नो चक्र हुन्छ, त्यो चक्र अनुसारबाट त्यो भएर जान्छ। जस्तो हामीले के भनेको छ एउटा संस्कृतमा श्लोक भने, चरन्ती तारा विचरन्ती मण्डलम चलन्ती मेरु पृथ्वी चलन्ती चलन्ती वायु रवि चन्द्रमा च सत्पुरुषस्य वाक्यम न विचरन्ती धर्म। जब जब धर्मको विनाश हुँदै आउँछ अनिखेरि त्यहाँबाट हामी नाश हुन्छौँ। जो गीतामा पनि भगवान् कृष्णले भन्नुभएको छ, यदा यदा हि धर्मस्य ग्लानिर्भवति भारत अभ्युत्थानमधर्मस्य तदात्मानं सृजाम्यहम् परित्राणाय साधूनां विनाशाय च दुष्कृतं धर्म संस्थापनार्थाय सम्भवामि युगे युगे। यसरी चाहिँ ऊ छ। जब जब धर्मको हानि हुन्छ त्यहाँबाट असुर अभिमानको वृद्धि हुन्छ। त्यसै भए अनुसार यो अन्तपुर भन्ने एउटा नगरीमा यो बिरुपाक्षको जन्म भएको रहेछ र उसको पनि पारिवारिक मान्छे थियो।
र उसले आफ्नो दुष्कर्म गरेको हुनाले र उसको मातृगमन हुन्छ भन्ने एउटा नसियतमा त्यो भएको हुनाले नै अनिखेरि उसको आफ्नो दुष्कर्मको गर्दाखेरि उसको शरीरमा कोष्ठी आयो, महारोग, जसलाई महारोग भनिन्छ, त्यो महारोग आयो। त्यो महारोग आइसकेपछि अनिखेरि त्यहाँबाट उसलाई गाउँ समाजबाट निकाला गरिदियो। त्यो निकाला गरिदिएपछि त्यो विरक्त मन लिएर चाहिँ त्यो घुम्दै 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 आउँदाखेरि दुम्जाको कुशेश्वरमा आइसकेपछि उसले चाहिँ नेमुनि नाम गरेका ऋषि पहिला त चिनेको थिएन। ऋषि आफ्नो सन्ध्या गरेर चाहिँ बसिराख्नु भएको देखेर उहाँ एउटा ऋषि हुनुहुँदो रहेछ भन्ने जानेर उहाँले केही न केही मेरो दुःख दर्द हरण गर्नुहुन्छ भन्ने उसलाई विचार लागेर ऊ चाहिँ उहाँको सन्ध्या नसुकाउन्जेलसम्म बसिरह्यो र उहाँको उहाँ पछि पछि लागेर गइसकेपछि ऋषिले पनि त्यसलाई हेर्दाखेरिमा त्यसको शरीरमा महारोग आएको देखेर त्यो प्रति दया लागेर बाबु के भयो कसो भयो भन्दाखेरिमा उसले आफ्नो वृत्तान्त सबै बताएपछि अनिखेरि उसलाई लिएर ने नाम गरेका मुनिले, जसको नामबाट नेपाल पनि रहेको छ, नेमुनि ऋषिको नामबाट यो देशको नाम नेपाल भएको हो। गोपाल वंशको राजालाई नेमुनिले नै राज्याभिषेक गराइदिएको हो, गोपाल वंशी राजालाई। त्यही भएर अनिखेरि त्यहाँबाट त्यो विरूपाक्षलाई 64 लिङ्ग यात्रा, बागमती यात्रा, कुण्ड यात्रा लगायत विभिन्न किसिमको यात्राहरू नेमुनिले आफै उहाँ त्यसलाई घुमाइदिनु भयो। र नेमुनि ऋषि गएर साँखुमा वज्रयोगिनी माईको कृपाले उहाँ त्यहाँ नै शिला भएर अचल भएर बस्नुभयो। र विरूपाक्ष आएर भगवान् पशुपतिनाथको उसमा आएर चाहिँ नजिकमा आएर आर्य तीर्थको उसमा आएर बसेपछि यहाँ जति पनि मनुष्यहरूले आएर स्नान गर्छन् र मृगेश्वर महादेवलाई जल चढाउँछन्, त्यो जल मृगेश्वर महादेवलाई चढाएको जल एक थोपा लिएर चाहिँ जसले मलाई चढाइदिन्छ मेरो पाप नाश हुन्छ र म फेरि आफ्नो पुण्यात्मा पुण्य सशरीर प्राप्त गर्न सक्छु भनेर गरेको हुनाले पहिला पहिलाका हाम्रा मान्छेहरू आर्यघाटमा नुहाइसकेपछि जल लगेर मृगेश्वरलाई चढाएर त्यसको जल अलिकति लगेर विरूपाक्षलाई चढाउने र विभिन्न तीर्थयात्रा हामी जति गराउँछौँ र हामी भारतमा गएर पनि जति पनि तीर्थयात्रा गरेर आउँछौँ, बागमतीमा नुहाएर मृगेश्वरलाई जल चढाएर त्यस बाँकी जल अलिकति विरूपाक्षलाई चढाइदिएर पशुपतिनाथको दर्शन गरेर उहाँलाई जल चढाएर अनि हामी घर गएपछि हाम्रो तीर्थयात्रा पुरा हुन्छ र हामीले आफ्नो कुलदेवताहरू इष्टदेवताहरूको पूजा गरेर अनि यात्रा विसर्जन गर्ने हाम्रो चलन त्यस्तो छ।
जस्तो गुरु यो विरूपाक्षको मूर्ति चाहिँ वर्षेनी जमिनमा त्यो गाडेको हो कि होइन, कसरी त्यहाँ त्यो कस्तो त्यो मान्छेले निक्लेको देख्छ कि
स्थान उसले तपस्यारत हो त मूर्ति भनेको लिच्छवी कालमा स्थापित मूर्ति हो, त्यो गाडेरै राखेको हो त्यो मूर्ति। त्यसै कारण त्यो मूर्तिको पुरै भाग छ कि आधा भाग छ कि भन्ने त्यो पनि कुरा यथार्थता कसैले पनि आजसम्म खोतलेर हेरेको छैन, गुरुलाई पनि थाहा छैन, गुरुको हजुरबालाई पनि थाहा छैन, त्यो थाहा हुने कुरा पनि होइन यो, यस्तो छ।
जस्तो गुरुलाई पनि थाहा छैन। जस्तो गुरु त्यो मूर्ति चाहिँ माथि आइरहेको हो त वर्षेनी अलिअलि अलिअलि बढिरहेको।
होइन, यो हाम्रो भ्रम हो होइन। जस्तो म भारतमा पनि धेरै ठाउँमा तीर्थयात्रा घुमेको छु, कुनै ठाउँमा हाम्रो जस्तो महाबलेश्वर भन्ने दक्षिण गोकर्णमा हुनुहुन्छ, उहाँको लिङ्ग पनि हाम्रो बुढी औँला जत्रो छ, त्यो प्रत्येक उसमा एक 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 रौँको प्रमाण बढेर आउँछ भनेर भन्छ। खोइ मैले त दुई तिनचोटि गएर समातिसकेँ, छोइसकेँ, मैले त केही त्यस्तो अनुभव भएको छैन। आदि लिङ्गहरू त्यो स्थान हो, उसले आएर तपस्या गरेको हो र उसले मातृगमन गरेको हुनाले नै उसलाई शरीरमा कोढ कुष्ठी आएको। मातृगमन आमालाई नजानेर उसले श्रीमती बनायो, त्यो पनि त्यस्तो हुन्छ भनेर उसले आमा र छोरा पहिले छुटेको हो। तर आएर शिवरात्रिको बेलामा आएर छोरा पनि जोगीको भेषमा, आमा पनि जोगीको भेष हुनाले नचिनिएर त्यही ठाउँमा आएर चाहिँ त्यस्तो क्रिया भएको हुनाले चाहिँ त्यसलाई चाहिँ यो कलियुग लाग्यो, कलियुग लाग्यो भनेर किन मातृगमन गर्ने, यो नचाहिने जति दुष्कर्म गर्ने छ यो सबै कलियुगमा धेरै हुने कर्म भएको हुनाले कलि लाग्यो कलि लाग्यो भन्छन्। यस्तै हो। जस तपाईँको स्मार्ट टिभीबाट भ्रम चिर्ने मौका दिनुभयो र यहाँ लगायत यहाँको युनिटहरूलाई पनि धन्यवाद दिन चाहन्छु। फेरि फेरि पनि हामी भेट गर्दै गरौँला।
हस् त गुरु, व्यस्त समय बावजुद होइन हामीलाई समय दिनुभयो, तपाईँलाई धेरै धेरै धन्यवाद।
धन्यवाद। तपाईँ लगायत श्रोताहरू जति पनि छन् यो सुनिरहने हेरिरहने उहाँहरूलाई पनि मेरो नमस्कार